भएको छ माछाहरू चाहिँ। ल, यहाँनिर माछा चाहिँ यति चाहिँ मार्न सफल भइसक्नु भएको छ उहाँहरूले। ल, आजलाई बिहानलाई सब्जी यतिले लगभग लगभग भ्याउँछ होला। ल, फेरिबाट यहाँ मार्दै हुनुहुन्छ। माछाको सुप मजाले बनाउनु भएको रहेछ, जुन चाहिँ अघि मारिएको थियो। ल, यहाँ परतिर ल खाना खाने, ल यहाँ परतिर खाँदै हुनुहुन्छ है। बाँकी छ कुनै कुनै। अनि यहाँनिर देख्न सक्नुहुन्छ खाना खाने व्यक्तिहरू। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है त। आज पनि हामी दुवाली फिसिङको लागि गइरहेका छौँ है। हाम्रो ब्रदरहरू चाहिँ अब कोही अघि गइसक्नु भएको छ भने कोही चाहिँ पछि हुनुहुन्छ। अनि हाम्रो भेनाजुहरू, हाम्रो काकाहरू चाहिँ अघि हिँडिसक्नु भएको छ भन्नुपर्छ। यस्तै यस्तै छ है त। अब यो चाहिँ गाउँघर हो। गाउँघरमा चाहिँ प्रायः यहाँका स्थानीयहरूले चाहिँ पुरा दुवाली फिसिङको लागि चाहिँ ठेक्का लिनुभएको छ। अब तपाईँहरूले यो ठाउँ लोकेसन सोध्नुहुन्छ भने चाहिँ सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वार्ड नम्बर 5 पेपुवा भन्ने गाउँ स्थितमा जुन चाहिँ स्थानीयहरूले दुवाली फिसिङ गर्दै हुनुहुन्छ, त्यही भिडियोहरू चाहिँ मैले पार्ट टु पार्ट पस्किरहेको छु, प्रस्तुत गरिरहेको छु। के कस्तो लाग्छ कमेन्ट्स गरिदिनु होला र फुल वाच गरिदिनु होला। आज पनि डेन्जर दुवाली फिसिङ हुनेवाला छ, हेर्दै गर्नु होला। हामी चाहिँ लाग्यौँ है त। ल, यहाँ हाम्रो काकाहरू आइपुगिसक्नु भएको छ, काका प्लस फुफाजु है। ल, बिस्तारै हिँड्नु त।
माछा ठुलो मारिन्छ आज चाहिँ।
आज चाहिँ बब्बल माछा मार्नेवाला छौँ। अनि यहाँनिर चाहिँ यो हियोङ खोला होइन त, हियोङ खोलाको ट्याक्कै यहाँ चाहिँ काटे पुल बब्बल बनाउनु भएको रहेछ। अनि फिसिङ स्पोट चाहिँ यहाँदेखि तलपट्टि हो, जुन चाहिँ यो पहाडको तल तल स्टेपमा। अनि यहाँतिर चाहिँ तपाईँहरूले मारिसक्नु भएको हो यहाँतिर चाहिँ? हो यहाँ। ए ल, यहाँतिर सब मारिसक्नु भएको छ उहाँहरूले। अब चाहिँ मार्ने भनेको चाहिँ सिकारी अर्को भाइ पनि आयो। बब्बल हन्टिङ हुनेवाला छ नि आज पनि। ल ल लाग्यो है त, रोशन भाइ पनि आइपुग्यो। हामी चाहिँ लाग्यौँ साथीहरू यो हियोङ खोलाको ट्याक्कै यो सानो काटे पुलबाट ट्याक्कै यहाँबाट तल्लो स्टेपमा है त, जुन चाहिँ फिसिङ हुनेवाला छ आज। आज पनि डेन्जर दुवाली फिसिङ हुनेवाला छ। तर यहाँ माथि चाहिँ सानो पानी छ भने तलपट्टि चाहिँ ऊ जुन चाहिँ माथि माथि कुलोको कहाँ कहाँको पानीहरू चाहिँ एकदम जम्मा भएर चाहिँ ठुलो पानी बढेको हुन्छ है त। ल, यहाँतिर चाहिँ सब उहाँहरूले फिसिङ गरिसक्नु भएको छ। यो बाटो हुँदै हामी लाग्यौँ है। साथीहरू, म चाहिँ दुवाली फर्काउने प्लेसमा आइपुगिसकेको छु भन्नुपर्छ है त। यस्तो डेन्जर बाटोदेखि यहाँदेखि माथिदेखि आइयो है त, यहाँ उतापट्टिदेखि अब भरे माथि जाने बाटो पनि तपाईँलाई म देखाइदिने छु। अनि यहाँ तलतिर चाहिँ दुवाली फिसिङ पुरा चलिरहेको छ। टक्क अब हेरौँ है त, यहाँ तलपट्टि वा दुवाली फिसिङ चाहिँ यहाँ मुनिपट्टि चलिरहेको छ। ल, म पनि अब चाहिँ दुवाली फिसिङ भइरहेको स्पोटमा आएँ साथीहरू। अब हेर्नुपर्ने हुन्छ यो ठाउँ चाहिँ बब्बल रहेछ यार। आम्मा, यस्तो यस्तो ठाउँमा फिसिङ गर्नुहुन्छ यार। यहाँका मानिसहरूलाई चाहिँ मान्नै पर्ने हो। दुवाली फिसिङ एकदम डेन्जर एरियामा गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। ल, देख्न सक्नुहुन्छ है, सब कामतिर खटिराख्नु भएको छ उहाँहरू। ल, पाइप साइप टक्क ल्याएर पनि उहाँहरूले चाहिँ पानी चाहिँ बारबेर गर्दै हुनुहुने रहेछ, देख्न सक्नुहुन्छ है त। ल, यहाँ तलपट्टि पनि जाऊँ, के कस्तो ठाउँ छ भनेर मैले तपाईँहरूलाई डिटेल रूपमा देखाइदिनेछु, हेर्दै गर्नु होला। अनि साथ साथ पुरा माया देखाइदिनु होला। उहाँहरूले दुवाली फिसिङ साथीहरू यति दुःख गरेर गर्दै हुनुहुन्छ होइन, पुरै नगरौँ क्या, यतिको दुःख स्ट्रगल चाहिँ गर्नुपर्छ साथीहरू। ल, ओ झर्ना बब्बल रहेछ यार, यहाँ माथिपट्टि एकदम बब्बल झर्ना रहेको छ। ल, उहाँहरूको स्पोट चाहिँ लगभग ऊ माथिदेखि यहाँ तलको एरिया सबै हान्नुहुन्छ होला सायद। ल, यहाँ काम चलिरहेको छ।
वा, यस्तो ठाउँमा है त, यस्तो यो पहाडाको खोपभित्रमा उहाँहरूले फिसिङ गर्दै हुनुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ है त। उहाँको आजको फिसिङ स्पोट रहेको छ यो दाह र यो तल्लो दाह दुईवटा अरे है, उहाँहरूले लोकेसन फिक्स गर्नुभएको रहेछ। देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो काकाहरू पुरा दाईहरू पुरा खटिराख्नु भएको छ यहाँनिर चाहिँ। ल यहाँदेखि तलको भ्यू पनि यस्तो बब्बल छ, डेन्जर छ। यस्तो डेन्जर एरियामा उहाँहरूले आज फिसिङ गर्दै हुनुहुन्छ है त। दुईवटा लोकेसनलाई चाहिँ फिक्स गर्नु भएको रहेछ उहाँहरूले। लास्ट गाह्रो छ यार, म पनि हो यहाँदेखि हो ल है त। लास्ट चिप्लो छ ठाउँ चाहिँ, एकदम डेन्जर चिप्लो रहेको छ। उहाँहरूको सरसामान यहाँनिर रहेको छ। यो चाहिँ खोङ्गीहरू रहेको छ है, खोङ्गी अनि उहाँहरूसँग अर्ग्यानिक छ है त बिसहरू। ल यो धाएको चाहिँ तरकारी हो आज अहिले। ल यहाँ चाहिँ पुरा खटिराख्नु भएको छ है त, ड्युटीतिर कामतिर। ल देख्न सक्नुहुन्छ यहाँ तल पनि एउटा धारा रहेछ, यो पनि उहाँहरूले फिसिङ गर्नुहुन्छ होला। यहाँदेखि तलको कोप यो टाइपको रहेको छ भने हामीले चाहिँ उहाँहरूले चाहिँ आज यो माथिल्लो स्टेपलाई चाहिँ फिक्स गर्नुभएको छ। पुरा खटिराख्नु भएको छ काममा है। म चाहिँ भिडियो गरिरहेको छु उहाँहरूलाई। ल यो तरिकाले काम चलिरहेको छ। फिसिङ फिसिङ दुवाली फिसिङ एकदम गाह्रो छ है त, गाह्रो। ल यहाँको चाहिँ अहिले बिहान पहिला सक्नुहुन्छ अरे। फिसिङ चलिरहेको छ यहाँनिर चाहिँ, फिसिङ कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ। उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ यहाँनिर अर्ग्यानिक लगाइसक्नु भएको छ त। यो चाहिँ जडीबुटी जस्तै हो, एकैछिन माछालाई चाहिँ यसो बेहोस हुने अनि भरेबाट पखेर लगिहाल्ने खालको है त। त्यस्तो नराम्रो केमिकल चाहिँ उहाँहरूले लाउनु भएको छैन। यो चाहिँ अर्ग्यानिक हुन्छ नि, यो रुख बिरुवाकै चाहिँ एउटा यसो बनेको हुन्छ है, त्यो खालको लाउनु भएको छ विष। यो तरिकाले चाहिँ उहाँहरूले माछालाई चाहिँ एकैछिन लाट्याएर यो तरिकाले माछाहरूलाई घोचघाच गर्दै निकालेर पक्रिनलाई चाहिँ कोसिस गर्दै हुनुहुन्छ। हेरौँ अब माछा निस्किएको छैन अरे, यति चाहिँ पानी सुक्दै रहेछ है त। यहाँनिरदेखि पुरा पाइपको द्वाराबाट चाहिँ यो तरिकाले पानी चाहिँ आउट तल फाल्नु भएको छ र देखिहाल्नु भयो त यहाँनिर। ल एकदम रमाइलो छ है, रमाइलो भइरहेछ। अनि मलाई पनि यसो हेर्नलाई अनि देख्नलाई पनि एकदम बब्बल भइरहेछ है त। उहाँहरूको साथमा रहेको छु म पनि। निकै यो माथिको झर्नाको टक्कै फेदमा यो पनि उहाँहरूले फिसिङ गर्नुहुन्छ। अनि यो चाहिँ अहिले बिहान भयो, खाजा मतलब खाना खानुभएको थियो नि त उनीहरूले, अनि खाना स्वरूप चाहिँ यहाँ भयो। अनि तल्लो स्टेप पनि उहाँहरूले काम गर्नुहुन्छ अरे एकछिनपछि। धमाधम यहाँनिर चाहिँ माछा पक्रिने कार्यक्रम हुँदैछ भन्नुपर्छ है त। उहाँहरूले पक्रिराख्नु भएको छ। म चाहिँ यसो अब हेरिरहेको छु, अब अहिलेसम्म उहाँहरूले कति माछा पक्रिनु भएको छ म यहाँ देखाइदिनेछु। उहाँहरू चाहिँ अब रेस्ट गर्दै हुनुहुन्छ। आज चाहिँ भोकभोकै उहाँहरू चाहिँ अहिले फिसिङ गर्दै हुनुहुन्छ भन्नुपर्छ है त यहाँनिर ठ्याक्कै झर्नाको फेदमा। अनि माछा अब यहाँनिर के कति छ भनेर। ल काका माछा हेरौँ त। ल आजको माछा उतापट्टि लानुभयो उहाँले होइन, त्यहाँ माछा छ। अब के कति माछा टोटल परेको छ भनेर चाहिँ म तपाईँलाई देखाइदिनेछु। त्योभन्दा अगाडि चाहिँ यो तरिकाले नै माछा पकडाइ चलिरहेको छ भन्नुपर्छ है त। आज बिहानको शिकार यो रहेको थियो भने बाँकी अर्को छ है माछा। अब यहाँ पत्रोमा देखाइदिनेछु, उहाँले सुन्नु भएन है त। ल माछा ल है त, यति चाहिँ पारेको छ माछा। ल जे भए पनि माछा देख्न सक्नुहुन्छ, यति भएको छ माछाहरू चाहिँ। ल यहाँनिर माछा चाहिँ यति चाहिँ पार्न मार्न सफल भइसक्नु भएको छ उहाँहरूले। ल आजलाई बिहानलाई सब्जी यतिले लगभग लगभग भ्याउँछ होला। ल फेरिबाट यहाँ मार्दै हुनुहुन्छ है त। यहाँको पाइपहरू चाहिँ निकालेर अब चाहिँ माथिल्लो स्टेपमा राख्दै हुनुहुन्छ है त। यहाँ माथिल्लो स्टेपको चाहिँ उहाँहरूले अब दुवाली फर्काउँदै हुनुहुन्छ है त। यो जुन चाहिँ पाइप रहेको छ त्यो पाइप चाहिँ ठेली ठेली माथि राखेर यो दाहालाई चाहिँ उहाँहरूले टार्गेट गर्दै हुनुहुन्छ साथीहरू है। यस्तो तरिकाले माथि माथि कुना कुनातिर भाइहरू उठिरहेको छ, हाम्रो बाजेहरू पनि हुनुहुन्छ। ल उहाँ चाहिँ एकदम डेन्जर तरिकाले फिसिङ गर्दै हुनुहुन्छ साथीहरू। लास्ट डेन्जर एरियामा फिसिङ हुँदैछ, दुवाली फिसिङ त्यो पनि है त। वा हेर्दा पनि यस्तो हुन्छ नि साथीहरू, यस्तो पुरै नगर न, यस्तो ठाउँमा फिसिङ गर्नु भनेको त not a joke साथीहरू। सपोर्ट माया चाहिँ देखाइदिनु होला है त। यस्तो ठाउँमा आएर तपाईँहरूलाई मैले देखाइरहेको छु। हाम्रो बाजेहरू पनि यहाँ झुन्डिँदै हुनुहुन्छ, बुढा मान्छेहरू पनि। यहाँ माथितिर भाइहरू छ, यस्तो यो छ पहाडा देख्न सक्नुहुन्छ। ट्याक्कै यो पहाडाको फेदमा चाहिँ उहाँहरू फिसिङ गर्दै हुनुहुन्छ है त। अब यहाँनिर यो पाइपिङहरू सब फिटिङ गर्नुहुन्छ। ट्याक्कै यहाँनिर पाइप फिट गर्नलाई चाहिँ तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू। ल है त, ल ल यसरी फिटिङ गर्नुपर्छ है त। ल है त साथीहरू, ट्याक्कै दुवाली फिसिङ गरिरहेको एरियादेखि अहिले चाहिँ खाना खान सबैजना गइसकेका छन्, त्यो भएको हुनाले म पनि गइरहेको छु है त। लास्ट अप्ठ्यारो छ यार दुवाली फिसिङ गर्ने स्पोट ठाउँ भनेको चाहिँ साथीहरू एकदम डेन्जर छ। ल हाम्रो भाइ नि उकालो चढिरहेको छ यहाँ परतिर देख्न सक्नुहुन्छ है। टक्क यो चट्टान है, यो चट्टानको फेरि तल यहाँदेखि तल रहेको छ, एकदम डेन्जर ठाउँ रहेको छ है त ठाउँ चाहिँ। ल हाम्रो यहाँ कहाँदेखि आउनुभयो? ल खाना खाना हिँड्नुभएको होइन? ल ल लाग्यो साथीहरू। खाना नखाए पनि यसो तपाईँहरूले रमाइलो देखाउने छु म चाहिँ। बब्बल भएर आएको छ यस्तो ठाउँमा साथीहरू दुवाली फिसिङ। आम्मा लास्ट जुगाड, लास्ट डेन्जर एरियामा फिसिङ गर्नुहुने रहेछ है त यहाँका स्थानीय बासिन्दा लोकल व्यक्तिहरू चाहिँ। ल who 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 गर्दैछन् है। प्रायः मान्छे गइसकेको छ खाना खानलाई। ल यस्तो यस्तो ठाउँ छ है। टक्क यहाँदेखि उकालो उकालो खाना खाने जुन चाहिँ पकाउने स्पोटमा गइरहेको छौँ। अहिले चाहिँ हामी आइसकेको छ खाना पकाउने ठाउँ स्थित किचनमा भन्नुपर्छ है त। उहाँहरूले यहाँनिर टक्क खाना चाहिँ पकाएर बाँडफाँड गर्दै खाँदै हुनुहुन्छ यहाँनिर है त। ल माछाको सुप मजाले बनाउनु भएको रहेछ जुन चाहिँ अघि मारिएको थियो। ल यहाँ परतिर ल खाना खाए, ल यहाँ परतिर पनि खाँदै हुनुहुन्छ है। बाँकी छ कुनै कुनै। अनि यहाँनिर देख्न सक्नुहुन्छ खाना खाने व्यक्तिहरू, मेन सिकारी भाइ ऊ रहेछ। अनि कुनै कुनै चाहिँ उपरतिर हुनुहुन्छ है त, खाना खाँदै हुनुहुन्छ उपरतिर लगेर। ल म चाहिँ यहाँनिर रहेको छु। अब हामी चाहिँ अन्तिम अन्तिममा अब एकछिनपछि खानेछौँ, अहिले चाहिँ एकछिनपछि है। बाँडी चुडी ल ल भइहाल्छ, अहिले एकछिनपछि खाम्ला न हामी। ल है त खाइ चलिरहेछ, खाइ यो तरिकाले। यहाँनिर बसेर मजाले मामसाम खाएर पनि अहिले चाहिँ सबैजना हिँडिसक्नु भएको छ है त। यहाँ देख्न सक्नुहुन्छ आफ्नो ड्युटीमा है त, कुनै चाहिँ यता कुनै उता है। अब जस्ट फिसिङ स्पोट चाहिँ लास्टै तल हो, धेरै टाढा तलै जानुपर्ने हुन्छ। ल म पनि अब उहाँहरूको पछि पछि लागेँ साथीहरू। ल हाम्रो यहाँ रोशन ब्रदर, के हो तिमी तलै जाने होला नि होइन?
जानु पर्यो, अल्छी लागेर घर।
फिसिङको लागि लास्ट अल्छी लाग्यो भन्छ। कति दिन भयो भन त भाइ फिसिङ गरेको?
भयो होला लगभग थुप्रै।
थुप्रै भन्नाले कति?
12-13 दिन भयो होला।
12-13 दिन भइसक्यो रहेछ। त्यो भएको हुनाले हाम्रो यहाँ फिसिङ को लागि खट्ने मेन भाइहरू नै अल्छी लागेर तनाव भइरहेको रहेछ। र जस्तो भए पनि अब हामी पनि जानेछौँ। अनि तल चाहिँ जुन बिहानको एउटा लोकेसनमा चाहिँ फिसिङ गरिसक्नु भएको छ भने अब अहिले रहेको छ अर्को एरिया है त। त्यो एरियामा पनि अब चाहिँ यता त्यता गरेर दायाँ बायाँ गरेर फेरिबाट उहाँहरूले चाहिँ बन्दोबस्त गर्नुहुन्छ। म तपाईँहरूलाई देखाउने छु। अब लाग्यो है त फेरिबाट टक्क टक्क यस्तो यस्तो बाटो हुँदै। फाइनली साथीहरू अहिले चाहिँ मामसाम खाएर पनि टक्कै आइसक्यो भन्नुपर्छ। उहाँहरू चाहिँ अघि नै आएर काम गर्दै हुनुहुन्थ्यो भने म चाहिँ अहिले भर्खरै आइसकेको छु। ल उहाँहरूले चाहिँ यहाँनिर बन्दोबस्त गर्दै हुनुहुन्छ है माछालाई फिसिङको लागि। अनि यहाँनिर हाम्रो माधव मामा, सुरज मामाहरू पनि आउनु भएको छ हेर्नलाई है। जुन उहाँहरूसँग एकैछिन गफ गर्दै बसिरहेको थिएँ। र यहाँनिर चाहिँ उहाँहरूले यसो बन्दोबस्त गर्दै हुनुहुन्छ। अनि यहाँ तलको दुवाली चाहिँ मजासँगले अहिले फर्किसक्नु भएको रहेछ। अब यहाँदेखि म तपाईँहरूलाई देखाइदिनेछु है। ल चिप्लो चाहिँ हुन्छ साथीहरू, जोगिनु पर्ने हुन्छ है त। ल ल यहाँतिर माछा छ छैन यार। ल जति पनि यहाँ तल्लोमा परेको चाहिँ पकाएर खाइसकिएको छ भने चाहिँ अब यहाँ माथिल्लो स्टेपको रहेको छ बाँकी। ल यस्तो जुगल तरिकाले उहाँहरूले फर्काउनु भएको छ, देख्न सक्नुहुन्छ। यो माथि जुन चाहिँ माथि गएर यो पाइपको द्वाराबाट चाहिँ यहाँबाट पानीलाई चाहिँ आउट गर्नु भएको छ है त। यहाँ यो तरिकाले पानी फाल्नु भएको छ र यहाँनिर चाहिँ लगाउनु भएको छ है। ल बब्बल छ साथीहरू, बब्बल। ल के कति टाइम लाग्छ साथीहरू माछा मार्नलाई। ल हेर्ने पनि माथि छन् है। ल यो तरिकाले दुवाली फिसिङ चलिरहेको छ। अब अझै कति टाइममा चाहिँ यो पानी फुटिसक्छ, फुटिसकेपछि चाहिँ अनि माछा निकाल्ने कार्यक्रम हुन्छ साथीहरू। यहाँनिर चाहिँ उहाँहरूले यो टाइपको जडीबुटी लाउँदै हुनुहुन्छ है त माछालाई। यसैले चाहिँ लाट्याउने मात्र हो। अनि त्यो भएको हुनाले यहाँनिर चाहिँ उहाँहरूको चाहिँ के छ भने यहाँनिर पानी चाहिँ फेरि टक्कै यो पाइपको कारणले यो अप्ठ्यारो ठाउँमा भएको हुनाले चाहिँ फेरि बाहिर भत्किएको अवस्था रहेको छ। त्यो भएको हुनाले उहाँहरूले चाहिँ अब माछा मार्नुहुन्छ मार्नुहुन्न I don't know. आज चाहिँ लगभग लगभग समथिङ आज चाहिँ माछा निस्किँदैन जस्तो लागिरहेछ, तर पनि उहाँहरूले ट्राई गर्दै हुनुहुन्छ यहाँनिर है त। ल यहाँनिर सब है हाम्रो काकाहरू यहाँ उहाँहरू चाहिँ पुरा टोलाइसक्नु भएको छ है त। यहाँनिर अब हुँदैन भन्दै ल है त। ल मान्छे लड्नुहुन्छ ल यार। ल यो तरिकाले चलिरहेको छ त्यो दुवाली फिसिङ है त। ल साथीहरू यही तरिकाले चलिरहेको भन्नुपर्छ। अब उहाँहरूले चाहिँ अब यो त बिहान गर्नुभयो, तल्लो पनि स्टेप गर्ने भन्दै हुनुहुन्छ, तर त्यो चाहिँ अब सम्भव छैन आज। यो पनि सम्भव नभएको हुनाले ल हेरौँ है त। यहाँबाट जाऊँ। ल अझै के लास्ट चिप्लो चिप्लो छ है त। ल यो तरिकाले हुँदैछ सिकार है। ल यहाँनिर भाइले ल कामै छैन, अरू त हेरिया हेरे होला यहाँ परतिर। ल गाह्रो छ साथीहरू, फिसिङ चलिरहेको छ यो तरिकाले है त। दुवाली फिसिङमा अब माछा चाहिँ लगभग लगभग आज चाहिँ पर्ला जस्तो छैन है त। ल भाइले अब निकाल्छ कि एउटा चाहिँ निकाल्न सफल भएको थियो, तर पनि त्यो एउटा माछा कसले हेर्ने कसले लाने भनेर। ल है त, हो निस्किन्छ कि क्या हो।
एकदमै एकदम डेन्जर एरिया देख्न सक्नुहुन्छ, यस्तो रहेको छ है त। यहाँ माथि पुरा यस्तो चट्टानको फेदमा फिसिङ गर्नु हुँदैछ। अनि त्यो भएको हुनाले चाहिँ अब यो सारसामान चाहिँ सबै थन्को मन्को पारेर राख्नुहुन्छ अरे। एक दुईवटा माछा फालिराख्नु भएको छ, लगभग दुई चारवटा चाहिँ उहाँहरूले माछाहरू पक्रिन सफल हुनुभयो, न त अन्त खाली भयो ल। यहाँ माथि यति धेरै मान्छे हुनुहुन्छ, छौँ हामी भन्नुपर्छ है त। ल ल है त, यो पाइपहरू चाहिँ अब व्यवस्थित रूपमा उहाँहरूले चाहिँ राखिराख्नुहुन्छ। र अब यो चाहिँ भोलि पर्सितिर फिसिङको लागि चाहिँ उहाँहरूले यो चाहिँ भोलि पर्सितिर यहाँ चाहिँ फिसिङ गर्नुहुन्छ होला है, फर्काउनुहुन्छ होला फेरिबाट भन्दै अब हामी पनि लाग्नुपर्ने हुन्छ यो ठाउँलाई छोडेर साथीहरू। ल मामाश्री अब जाने हो, माछा मरेन है।
अब के गर्नु, आजको माछै मारिएन।
ल गाह्रो छ गाह्रो। ल
तपाईँलाई चाहिँ फिसिङ भिडियो चाहिँ राम्रो ल्याउन सकिएन आजको ग्यास, सरी।
सरी भन्न चाहन्छ है त। आज चाहिँ हाम्रो यो जुन चाहिँ दुवाली फिसिङ रहेको थियो यहाँनिर चाहिँ माछा मर्न सफल भइएन है त। उहाँहरूले सामान सब थन्को मनको गर्दै हुनुहुन्छ भन्नुपर्छ। ल सानो सब्सक्राइबर भाइ अरे सब्सक्राइब गरेको छ अरे, ल धन्यवाद है, फेरि फेरि हेर्नु। ल सानो मेरो सब्सक्राइबर फर्स्ट टाइम भेटियो साथीहरू, क्युट सब्सक्राइबर है त। ल देखिहाल्नु भयो। अनि तिमी पनि माछा मारेको हेर्न आएको है, कस्तो लाग्यो त माछा?
माछा त आज परेन बलि।
माछा परेन है। ल फेरि भोलि पर्सि आउने ल। ओके छ ल, पछि हेर्न आउँछौँ हामी। ल देख्न सक्नुहुन्छ सारसामान चाहिँ सब उहाँहरूले प्याकिङ गर्दै हुनुहुन्छ। ल यो तरिकाले त थन्को मन्को गर्दै हुनुहुन्छ। अब हामी चाहिँ लाग्नेछौँ साथीहरू यो ठाउँलाई छोडेर घरतर्फ, होइन त राजा? ओके ल। लास्ट थकित भयो साथीहरू, जुन चाहिँ आज दुवाली फिसिङ त गरियो तर लास्ट झुर भयो। आजको दिन जस्तो झुर चाहिँ कहिले भएको थिएन होला सायद। ल अब चाहिँ ट्याक्कै यो तल खोला छोडेर आइसक्यौँ। ल ब्रदर आइसक्यो यहाँनिर। हो सिकारी,
भाँडा खाली भयो नि त आज त।
यसपालि कतिको माछा मारियो लगभग?
मारियो लगभग 50-60 हजारको।
अनि 50-60 हजारको चाहिँ भाइहरूले माछा जे भए पनि होइन, गफै गफै हाने पनि होइन, 50-60 हजारको चाहिँ मारेर रहेछ। झन्डै चिपेर लडेर मरिन यार। यहाँदेखि त यो तल चाहिँ के बना बनाएको।
बाँदर खोर।
ल घाम पनि डुब्न आँटिसकेको छ, त्यो भएको हुनाले सब मान्छेहरू चाहिँ भागेर आइसके। कुनै कुनै दुई चारजना तल छन् भने हामी चाहिँ अलि पहिला पहिला आइसकेको छौँ। ल अब चाहिँ लाग्यो साथीहरू गाउँघरतर्फ है। म चाहिँ अब त्यो यो भिडियो चाहिँ फिसिङ दुवाली फिसिङ लास्ट अन्त्य अन्त्य जस्तै होला लगभग। कहाँ बाटो भाइ? यो हिँड न, हिँडौँ त। गाह्रो भयो साथीहरू, गाह्रो है। टक्क तल खोलादेखि चाहिँ हामी आइसकेको छौँ, तल खोला रहेको छ। अनि फिसिङ स्पोट चाहिँ यहाँदेखि तल यस्तो डाँडाकाँडा बब्बल छ यार। ल भाइ पनि यहाँ बसिरहेछ, रेस्ट गरिरहेछ। गाह्रो भयो होइन? ल सनसेट भइसकेको छ है त। ल देख्न सक्नुहुन्छ रात पर्न आँट्यो। यो चाहिँ सब अलैँची बगान हो। यो हाम्रो मामाला, यो फुफाजु भनौँ न, फुफाजुहरूकोमा यो मामाला गाउँतिर चाहिँ एकदम धेरै अलैँची हुन्छ है त साथीहरू। कति जति आयो अलैँची?
थिएन यस्तो छैन।
15-20 मन, 10-12 मन समथिङ त्यस्तै थियो होला उहाँहरूको।
कहाँ
त्यही हो साथीहरू, यो जुन चाहिँ दुवाली फिसिङ रहेको थियो त्यो दुवाली फिसिङमा आज तल खानालाई मात्रै माछा पनि चाहिँ मार्न सफल भयो। अब जुन चाहिँ त्यो दाह रहेको छ, अब एक दिन उहाँहरू पनि रेस्ट गर्नुहुने अरे भन्ने चाहिँ अब खबर आएपछि अब पछिबाट म यो ठाउँमा आएर यसरी दुवाली फिसिङको भिडियो बनाउँछु या बनाउँदिनँ आइरहन्न साथीहरू। तपाईँहरूले कमेन्ट गरिदिनु होला, साथ सपोर्ट र माया देखाइदिनु भयो भने पक्कै पनि आएर म भिडियो बनाउने छु भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानल यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दा टाटा बाई बाई एभ्री वान। म चाहिँ अहिले आइसकेको छु हाम्रो हजुरबा हजुरआमाहरूको घर स्थितमा है, यहाँनिर रहेको छ। ल पापा पनि टक्कै माथिदेखि भर्खरै आउँदै हुनुहुन्छ। ल घरमा प्रवेश गरियो। आमा बस भेट्नुपर्ने।
9 बजे कति बजे?
अहिले 7:30 हुँदैछ।
ए 8 9।
8 9 कति बजे जान्छ बस?
9 बजे।
9 बजे हो। ल यहाँनिर पापा हुनुहुन्छ, मामाले सब्जी पनि पकाइसक्नुभयो।
जय आउँछ त इन्भर्टर नौकासी परो एकजना। मा खिरङ वामजुङ बेप्रास पकाइहाल्यौ।
हो ल पापा पनि यहाँ हुनुहुन्छ, मामा यहाँ हुनुहुन्छ। पाको।
अब के
अब चाहिँ आज चाहिँ मैले यो गाउँलाई छोड्दैछु, भोलि पर्सि फेरि आउनुपर्ने हुन्छ है त।
याक्सिमरो।